बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउन नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी ऋणको? होइन भनेर त हामी पटक पटक भनिराखेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन।
मैले भनिरहेको थिएँ ओली लुतु लुतु परेर आउँछ भनिरहेको थिएँ, होइन, यसपालि वर्किङ भिजिट नै भएको छ मलाई। फुलमाला लिएर मैले ओलीलाई स्वागत गर्छु भनेको थिएँ। ओलीजी फुलमालाको पात्र चाहिँ हुनुहुन्छ, जीलाई चाहिँ नि म ह्याट्स अफ भन्छु। यो आर्मीको विदाई त टोटल बन्दै गर्नुपर्छ, नेताको चाहिँ खातिर जम्मा गर्नु पर्दैन। देखाऊ हामीलाई लोकतन्त्र, देखाऊ हामीलाई गणतन्त्र।
अब रविलाई रातारात पोखरा लानुपर्ने स्थिति आयो।
रवि लामिछाने जिन्दाबाद भन, रवि लामिछाने छोरा भन, रवि लामिछाने डेफिनेटली दोषी छन् भयो, दोषी छन्। म आफै चाहिँ लड्छु यसमा। रविको पोलिटिकल करियर अब धक्का चाहिँ पर्यो, यो रवि त जान्छ। सबभन्दा ठुलो त स्वार्थ, पावर र पैसा। तिमीहरू राम्रो काम गर्दैनौ भने आलोचना खेप्छौ, अरू के गर्ने? तर रवि लामिछाने जुडिसियल कस्टडी, अदालतको जब कुरा पर्छ तब हामीले सडकमा आन्दोलन गर्नु हुँदैन के। रवि लामिछानेलाई म भन्छु, बोल एकचोटि बोल, ताम झाम टोटल बन्द गर। कतै चाइनाको भित्ती मन चाहिँ फेरि आखिरमा त्यही खालको हामीले हाल्ने हो कि? कुनै पनि नेता, प्रधानमन्त्री होस् कि राष्ट्रपति नै होस्, यो आर्मीको सल्युट लिनै पाइँदैन। ल हामी त लड्नै पर्छ, हामी मर्छौँ रविको लागि, हामी के भनेको थिएँ, जिन्दगीभर के लड्छौँ के भनेको थियो।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक एवं नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ।
Thank you.
Doctor साहब, प्रधानमन्त्री ओलीको चीन भ्रमण यहाँले पनि हेर्नुभयो, 9वटा बुँदामा सहमति गरेर नेपाल फर्किनुभयो प्रधानमन्त्रीज्यू र बीआरआईको सम्झौता पनि गर्नुभयो। उहाँले हामीले धेरै ठुलो उपलब्धि हासिल गरेका छौँ चीनबाट भन्ने खालको अभिव्यक्ति दिनुभयो। डाक्टर साहबले यो उहाँको भ्रमणलाई कसरी हेर्नु भएको छ?
उहाँ यहाँबाट जाँदाखेरि मलाई के लागेको थियो भनेदेखि त्यहाँ गएपछि ओलीलाई चाहिँ नि साम दाम दण्ड भेद दिएर चाहिँ नि फर्काउँछन् र कम्युनिस्टहरूको चाहिँ नि एकता गराऊ भनेर मुख्य त्यसमा डिपेन्ड गर्छ भनेको थिएँ मैले। अहिले सबै हेर्दाखेरि त मलाई के राम्रो लाग्यो भनेदेखि नेपालको डेलिगेसन स्ट्यान्ड दिएछ भने अह हामी चाहिँ यो फ्रेमवर्क अन्तर्गत चाहिँ नि हामी यो ग्रान्टतिर नै लाग्छौँ भनिकन नेपालले यसरी स्ट्यान्ड लिन सकेको मलाई आजसम्म थाहा छैन। र रातभरि काम गरेछ यिनीहरूले। आर्जु खतिवडा र अर्को उहाँको चाहिँ त्यो सेक्रेटरी हो कुन चाहिँ हो नि, मिलेर रातभरि थ्र्यास आउट गरेछन्। र आखिरमा गएर यिनले हेर्दाखेरि बुझ्दाखेरि पोखराको इन्टरनेसनल एयरपोर्ट छोड्यौँ भनेदेखि त्यसलाई एकछिन बाद गरौँ, बाँकी चाहिँ नि यिनीहरूले स्ट्यान्ड लिकन नै चाहिँ नि ठुल्ठुलो प्रोजेक्टमा एड असिस्टेन्स कोअपरेसनमा लिएछन्। भने मतलब ग्रान्ट, चाइनाले ग्रान्ट भन्ने शब्द मानेन छ त त्यसलाई जुन चेन्ज भएको छ नि मलाई लाग्छ त्यो हाम्रो ठिक छ, किनभने एड भन्ने शब्द आएछ कि aid assistance finance, aid financing assistance के भनेको छ त्यो यो देखिया कुरा हो भनेदेखि चाहिँ नि यिनीहरूले राम्रो काम गरेर आए, ठुलो काम गरेर आए। र मैले भनेको थिएँ अब त्यो पोखराको एयरपोर्ट मात्रै चाहिँ नि शङ्कास्पद भयो। मलाई चाहिँ उनीहरूले त्यसलाई पहिले नै यो लोनमा तिमीहरूलाई दिएको हुँ भनिसकेका हुनाले, आखिर चाइना चाइना हो भनिसकेका हुनाले त्यसलाई ब्याक गर्न सकेनन्। फेरि चाइनाको के छ भनेदेखि एक सय कति सय कति सय एक सय कति मुलुकले त बीआरआई अन्तर्गत छ। सो नेपाललाई मात्रै सबै कुरा ग्रान्ट पनि भन्दाखेरि अरूले फेरि त्यही गर्न खोज्छ भनेर सायद चाइनाले पनि अलिकति त्यसले घुमाएर चाहिँ नि एड फाइनेन्सिङ एड भनेर शब्द हाल्यो के, र त्यो मलाई लाग्छ कि यो कम्प्रोमाइज गरेको हो, किनभने अरू मुलुकलाई पनि देखाउनु पर्यो। त्यो मलाई लाग्छ कि अरू मुलुकले बुझ्नुपर्छ कि हाम्रोसँग चाइनासँग सम्बन्ध धेरै अलग छ कि हामी नेबर पनि हौँ, हामी धेरै पहिलेदेखि हाम्रो सम्बन्ध पनि हो। त्यसले चाइनाले हामीलाई कुनै विशेष सहुलियत दियो भनेदेखि अरू मुलुकले अप्ठ्यारोमा नपर्ने हो त चान्स छ नि, ए तिमी नेपालले यस्तो गर्यो हामीले के नगर्ने भन्दाखेरि सायद पोखरा चाहिँ लोनमै छोडे उनीहरूले, कि त भनिसकेका छ काट्न गाह्रो। यतापट्टि चाहिँ नि एड फाइनेन्सिङ भनेपछि मलाई लागेको चाहिँ कतै चाहिँ हाम्रो नेपाली डेलिगेसन राम्रो काम गरेर आयो। र लाग्छ कि मलाई प्रेसिडेन्ट जी चाहिँ नि धेरै प्राग्मेटिक मान्छे रहेछ।
माने उसले चाहिँ नि ओलीको उहाँसँग जुन भेट भयो नि, मलाई लाग्छ सबै गाँठो त्यहाँ फुकाल्यो। किनभने यति ठुलो कुरा बिआरआई सबैलाई एक, हामीलाई चाहिँ एक गर्ने चाहिँ त्यो प्रेसिडेन्ट जीले नभने हुँदैन। र जी चाहिँ नि एउटा इन्टरनेसनल माने फिगर भइसकेका हुनाले धेरै बुद्धि भएको छ।
संसारका पुराना मित्र राष्ट्रको सम्बन्ध हो हाम्रो भनेर सी जिनपिङले भने भन्ने कुरा त सार्वजनिक भइरहेकै पनि थियो।
जीकोमा लागि यति प्राग्मेटिक मान्छेदेखि मैले र सायद धेरै बुद्धि पनि रहेछ यिनमा, र उनले इन्टरनेसनल पोलिटिक्समा चाहिँ नि राम्रोसँग जान सक्दा रहेछन्। त्यो यसपालि मलाई दुई तिनवटा खुब चित्त भयो, प्रेसिडेन्ट जीले नै गाँठो फुकाले हो, ओलीले प्रयास गरेकै हो। मैले भनिरहेको थिएँ ओली लुतु लुतु परेर आउँछ भनिरहेको थिएँ, होइन। र मैले यो पनि भनेको थिएँ ओलीजीले यसपालि चाहिँ नि एक ग्रान्ट यो उसलाई यो बिआरआईलाई चाहिँ नि ग्रान्टमा एडमा लिएर आउनुभयो भनेदेखि म उहाँलाई फुलमालै लाउँछु भन्ने भनेको थिएँ कि। मैले अहिले हेर्दाखेरि अब फुलमाला लिएर त कहाँ जानु, तर शब्दको फुलमाला चाहिँ नि को पात्र सायद मैले हेर्दाखेरि आज ओलीजी हुनुभएको छ र राम्रो काम गर्नुभयो। र यसले नेपाल र चाइनाको सम्बन्ध सुध्रिने मात्र होइन, तर यहाँ नेपालको राजनीतिमा पनि अलिक स्थिरता आउँछ। किनभने चाइनाले एक्सेप्ट गरे जस्तो बुझिन्छ यो कङ्ग्रेस र एमाले गठबन्धन, नत्र चाइनाको उद्देश्य कम्युनिस्ट कम्युनिस्ट मिल भन्ने हुन्छ नि। त अहिले जसरी आर्जु गएकी छन्, जसरी आज यस्तो गठबन्धन यतातिर चाइना कम्युनिस्टको त होइन, कङ्ग्रेससँग गठबन्धन पनि चाइनाले त्यो गभर्मेन्टलाई पनि यति सहुलियत यति सौहार्दपूर्ण उसमा र हामीले भने जस्तो गरेर दिन्छ भनेदेखि नेपालको राजनीति पनि अलिक स्थिरतातिर गयो अब हेर्दाखेरि, र चाइनाको सम्बन्ध पनि राम्रो भयो। र यसमा म श्रेय त दिन्छु अहिले मोस्ट लाइकली प्रेसिडेन्ट जीलाई र ओलीलाई नै, यी दुईटाले चाहिँ नि गरे।
डाक्टर साहबको दृष्टिले त भयङ्करै राम्रो देख्यो, ठिक छ, सबैले यसै गरी राम्रै देखुन्। तर डाक्टर साहब कतिपयले के पनि भनिसके भने आरजु र ओलीको सम्बन्ध चीनमै चिसिसक्यो बिआरआई पछाडि।
मलाई लाग्छ त्यो होइन, किनभनेदेखि आर्जुलाई पनि यो चाइनाबाट यो एड ल्याउनु, एड चाहिँ शब्दै एड युज भएको छ कि अब एड, फाइनेन्सियल एड असिस्टेन्स भनेर आएको छ। सो यो कति ठुलो कुरा होला, चाइनाले बिआरआई त लोन अन्तर्गत सारा संसारले दिएकोमा हामीलाई चाहिँ नि एड असिस्टेन्स त्यो पनि रातभरि बसेका छन्, माने कति सिरियसली लिएछन् के। मैले विचार प्रेसिडेन्टजीले चाहिँ नि एनी how थ्रास आउट गरे यो त्यो शब्द शब्द आजसम्म नेपालले कहिले पनि शब्द शब्द थ्रास आउट गर्नु परेको थिएन कुनै मुलुकसँग पनि। एमसिसीमा अलिकति थियो होला, तर यहाँ चाहिँ त मलाई लाग्छ राम्रोसँग यो भएको छ, मेहनत गरेका छन् है, म यो मान्छु। आर्जु पनि त्यो मिटिङमा बसेकी छन्, सो मेहनत गरेका छन्। र यो जुन ओली र अब आर्जुको सहमति शुद्ध भन्छ नि, मलाई चाहिँ त्यो चाहिँ काल्पनिक पोलिटिकल कुरा जस्तो लाग्यो मलाई। त अहिले मैले हेर्दाखेरि नेपालको हितको लागि र हाम्रो अलिक स्थिरताको लागि अहिले हामी भन्थ्यौँ यो कहाँ चल्छ, चौरासीसम्म चल्दैन भनेर भनिरहेको थियौँ, यो सिस्टमै फ्याँक भनेको थियौँ। त अहिले हेर्दाखेरि त यो सिस्टमको कुरा नगरौँ अहिले, तर चाइनासँगको यो यसपालिको चाहिँ भ्रमण साँच्चीकै वर्किङ नै हो काम भएछ। हामी 87 जना के लाग्यो भन्थ्यौँ नि, ठिक छ, लगे तापनि पैसा खर्च भए तापनि लाग्छ कि नि यसपालि वर्किङ भिजिट नै भएको जस्तो लाग्यो मलाई।
बिआरआई अन्तर्गत गरिने भनेका परियोजनाहरू हेर्ने हो भने ठुला ठुला परियोजनाहरू पनि छन्।
ठुला ठुला नो होइन, डजन्ट म्याटर, तर जे भए पनि शब्द हेर्नुहोस् त, कता कता टनेलको प्रोजेक्ट छ, रेलको प्रोजेक्ट, माने कति कार्यान्वयन हुन्छ हुँदैन भिन्दै कुरा, तर उनीहरूले कमिट त्यो बिआरआई शब्द नहाले पनि एड एसिस्टेन्सको फ्रेमवर्क भनेर भन्दैपछि त डेफिनेटली यिनीहरू त चाइना अगाडि बढ्यो।
अब एमाउन्ट कति हुन्छ त्यो त थाहा छैन।
चाइनालाई पनि अहिले हेर्दाखेरि उसलाई पनि नेपालसँग सम्बन्ध राम्रै जोड्नु छ, इन्फ्लुएन्स राम्रै पकड ल्याउनु छ यहाँ, किन उनलाई परेको छ यो इन्डियाको इन्फ्लुएन्समा हामीहरू छौँ, हुन पनि हो, हामी छौँ, ओपन बोर्डर छ, तर उसले पनि आफ्नो एड यसपालि यसरी चाहिँ खनायो हामीमाथि अब, र त्यो लोन नभइकन एड एसिस्टेन्स, फाइनेन्सियल एसिस्टेन्स भनेपछि त मलाई लाग्छ कि हामीले त्यसमा तर्सिन पर्ने चाहिँ कुरा छैन। र एयरपोर्ट खालि पोखराको एयरपोर्टले अलिकति कहाँ शङ्का चाहिँ उत्पन्न गराउँछ, कतै चाइनाको भित्ती मनसाय फेरि आखिरमा त्यही खालको हामीलाई हाल्ने हो कि, तर मलाई चाहिँ त्यो लाग्यो। मलाई चाहिँ अन्य मुलुकहरूलाई चाहिँ के देखाउनु त, हामीले यहाँ लोन भनिसक्यौँ, डिक्लेयर भइसकेको छ भनेदेखि नेपाललाई मात्रै छुट दियो भने त अरूलाई पनि छुट दिनुपर्ने हुन्छ भने। सो ओभरअल प्रेसिडेन्टजीलाई हामीले ओपनली देख्ने गरेको अहिले हेर्दाखेरि चाहिँ अब भित्र के
अब जस्तो ब्याजमै दिए पनि ब्याज कति प्रतिशतमा दिने भन्ने कुराहरू पनि उल्लेख गरिएन।
यहाँ ब्याज त छँदै छैन, यहाँ त एडमा छ, एड एसिस्टेन्स भन्ने छ। त्यसैले ब्याज त हामीले लोन त लिने प्रश्नै उठ्दैन थियो, त्यसैमा त हामी चाहिँ स्ट्यान्ड लियौँ नि,
यो भनेको त्यो एडकै रूपमा आइरहँदाखेरि पनि हामीले जस्तो अनुदान भनेर भन्यौँ नि, अनुदान नै हो भनेर तोकेर नदिए पनि
दिनु पर्दैन यो अनुदान। इन्डियाले ग्रान्ट भन्ने शब्द युज नगरेको कारण के छ भने संसारलाई के भन्ने, नेपाल कि नेपालसँग समय ऐतान भने नि अरू मुलुकले पनि त्यति आपत्तिजनक गर्न नपर्ने हो हामीलाई ग्रान्ट भन्दाखेरि, तर चाइनाले चाहिँ पऱ्यो होला।
अरूलाई जवाफ के दिने,
अब हामी त वर्ल्ड पावर हौँ, हामी 100 कति मुलुकलाई हामी हेर्नु छ, नेपाललाई मात्र कहाँ, नेपाल जाँदाखेरि अरूले पनि अब हेर्नुहोस् हामीभन्दा धेरै गरिब मुलुक पनि अफ्रिकामा पनि छ कोही कोही एकदम गए गुजेको अवस्थामा छन्।
नेपाललाई मात्रै काखी च्यापेर पनि भएन।
अब तिनले चाइनाले के भन्ने भन्दाखेरि उसलाई पनि समस्या परेको छ त्यहाँ। त्यसैले यसपालि चाहिँ नि हामीले देख्ने जे देखिया छ अहिले, सुनिया जे सुनिया छ त्यो सतहमै हेर्ने हो भने भित्र गहिरिएर केही छ भने त हामी जान्दैनौँ। हेर्नुहोस् त्यो त अब भित्री कुरा के हो। त अहिले हेर्दाखेरि यो गठबन्धनलाई पनि स्थिरताको लागि ठाउँ दिएको छ यहाँ, राम्रै चाइनाले एक्सेप्ट गरेर बुझ्यो। र अर्कोतिर चाहिँ ओलीले राम्रो चाहिँ जीसँग कुरा गरेर बुझ्यो र जीको उदारता जीको प्र्याग्मेटिजमलाई म ह्याट्स अफ भन्छु, किनभने उसले नभनिकन यत्रो गाँठो फुक्न सक्ने थिएन।
भनेपछि प्रधानमन्त्री ओलीले जसरी यो फेरिस्तहरू मैले यसो गरेर जे होस् नेपाललाई फाइदा नै भयो मेरो भ्रमणबाट भनेर भनिरहनु भएको छ नि, त्यो चाहिँ सही छ।
मेरो विचारमा आज त म भने फुलमाला लिएर मैले ओलीलाई स्वागत गर्छु भनेको थिएँ, अब त्यो फुलमाला लिएर जान त म सक्दिनँ अहिले, तर शब्दमा चाहिँ नि यसपालि मेबी ओलीजी फुलमालाको पात्र चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। हामीले जति क्रिटिसाइज गरे पनि, जानु अगाडि जति आलोचना गरे पनि, यो जे जति नचाहिने काम भएको छ ओलीको यहाँ, यो अहिलेको चीन भ्रमणबाट चाहिँ नि सायद ओलीजीले चाहिँ नि नेपालको चाहिँ नि माने शिर पनि ठाडै गरिदिनु भयो, किन स्ट्यान्ड दिनुभयो। माने विचार गर्नुहोस् न, माने रातभरि काम गरेका छौँ भनेकै छ। सो त्यति स्ट्यान्ड नेपालले लिएछ कि हामी अनि अल्टिमेटली चाइनाले ग्रान्ट शब्द मान गए, नेपालले ग्रान्ट नै लेख भनेछन्, उनले चाहिँ नि ग्रान्ट नभएर एड असिस्टेन्स भन्यो। त्यो एड असिस्टेन्स त माने राम्रो माने लुकुवा शब्दमा त्यो ग्रान्टै जस्तो लाग्छ मलाई, हेर्दाखेरि त्यही लाग्छ। त्यसैले
त्यही अरूलाई देखाउनका लागि चाहिँ ग्रान्ट र एडमा चाहिँ डिफ्रेन्स
अब के आखिर हामीले बुझ्नुपर्छ नि, चाइनाको हाम्रो एक्लो भएन, चाइनाको त अहिले ग्लोबल पावर हुनु छ, उसले अहिले अमेरिकासँग टक्कर दिनु छ, उसले यो जुन इन्टरनेसनल यो बिआरआई लगाएको छ नि, त्यहाँ त अरबौँ अरबौँ डलर खनाएको छ, त्यसमा चाहिँ सबैलाई चिडाएर नेपाललाई खुसी पार्ने अर्थ पनि छैन। अन the other hand नेपाललाई उसले के गर्नु पनि रहेछ बुझ्यो प्रेसिडेन्टजीको। पहिले मैले ओली त्यहाँ पुग्ने बित्तिकै फोटो जुन देखेँ नि जीसँग हात मिलाएको, त्यो बडी ल्याङ्ग्वेज राम्रो थिएन। जी उता अलि उता फर्केको थिए, ओलीको पनि ऊ थियो, मलाई लागेको थियो कि कुरा त गडबडी हुन्छ, तर सायद त्यहाँ गएर कुरा चाहिँ नि राम्रो भए जस्तो बुझ्छु, नत्र भनेदेखि त्यो बडी ल्याङ्ग्वेज त्यहाँ राम्रो चाहिँ थिएन। फोटोमा कहिले त्यस्तो आउँछ पनि, तर मलाई त्यो फर्स्ट फोटो चाहिँ नि राम्रो लागेको चाहिँ थिएन, संजोगले आयो होला।
संयोगले आयो होला त्यो फोटो सायद,
तर अहिले जे पनि ओलीले मनाउन सके, नेपालले सबभन्दा गह्रोमा के नेपालले स्ट्यान्ड लियो, स्ट्यान्ड चाहिँ लियो र रातभरि काम चाहिँ नि गरायो।
त्यो नै ठुलो कुरा हो।
चाइना जस्तोसँग चाहिँ नि त्यो स्ट्यान्ड लिएर गर्नु चाहिँ त अह हामी चाहिँ तिम्रो लोन मान्दै मान्दैनौँ, ग्रान्टमा गर। अल्टिमेटली ग्रान्ट होइन, फाइनेन्सियल एड असिस्टेन्स भनेको त कुरा त उही नै हुन आउँछ।
त्यही ठाउँमा एड नभनेर लोन भनिदिएको भए पनि सुरुपरे अर्को कोही व्यक्ति भएको भए उठाएर आउँथ्यो होला सुरुपरे।
हामीले मैले त भन्ने थिएँ ओली त्यही लोनै लिन गएको हो, उसले चाहिँ कम्युनिस्टहरूलाई फाइदा होस्, हामी यहाँ चाइनाले कम्युनिस्टको गठबन्धनलाई बलियो बनाओस्, मैले देउवासँग जानु नपरोस् भनेर त्यो सबै सम्झौता नै भित्री भित्री रूपमा गोप्य रूपमा गरेर आउँछ, नेपाललाई डुबाउँछ भनेर मलाई त्यो परेको थियो। अहिले हेर्दाखेरि चाहिँ नि त्यो पटक्कै देखिएन। अहिले हेर्दाखेरि त ओलीजीले यसपालि चाहिँ नि मेरो झन् नेपालको चाहिँ शिर पनि ठाडो गरिदिनु हो, स्ट्यान्ड राख्नुभयो र मलाई खुसी लाग्यो। मैले जति आलोचना पहिले गरेको थिएँ मैले शङ्कै शङ्कामा, अहिले यथार्थमा हेर्दाखेरि त सायद चाहिँ नि निकै राम्रो भएको छ।
डाक्टर साहबले भनेअनुसार त सुध्रिएका ओली भन्नु पऱ्यो।
सुध्रेको नभनौँ, उनले चाहिँ नि यसपालि चाहिँ नि साँच्ची भन्दा नेपालको जेन्युन हितको लागि काम गरे र हामीले जो भनेका थियौँ, हुन त कङ्ग्रेसको दबाब पनि त्यहाँ छ, दबाब भए तापनि चाइनाले मानिहाल्दैन थियो। चाइनाले भन्नु सक्थ्यो तिमी मिल्ने कङ्ग्रेससँग, हामीसँग त्यहाँ तिमी प्रचण्डसँग छोड्ने, तिमी मिल्ने कङ्ग्रेससँग।
अब हामी चाहिँ तिमी चाहिँ एड माग्न लोनलाई काटा भन्ने भन त्यो लिनु सक्थ्यो, तर त्यो बडप्पन जीले देखायो। जी माने ठुलो रे निकै ठुलो पोलिटिसियन माओ सेतुङ थिए, डेङ जियाओपिङ पछि आए। नेक्स्ट स्टेपमा डेङको विचार टोटली चेन्ज भएर आयो। अहिले प्रेसिडेन्ट जीले देख्छु नि उनले चाहिँ चाइनालाई यही बुद्धि भएर त त्यत्रो चाइना अहिले संसारमा चाहिँ नि माने स्ट्यान्ड लिएका छन्। अब उनको टक्कर त अमेरिकामा परिरहेछ, अमेरिकाले कति ट्यारिफ लाउँछ भने पुग्रा परिरहेछ। तर जीको बुद्धि हेर्दाखेरि, उसको प्र्याग्मेटिजम हेर्दाखेरि सायद अमेरिकासित पनि त्यति आखिरमा गएर केही न केही रूपमा माने केही न केही मिल्नै हुन्छ कि उनीहरू पनि त्यो झगडै झगडामा बस्छन् जस्तो लाग्छ मेरो विचारमा। अहिले हेर्दाखेरि चाहिँ जीलाई चाहिँ नि म ह्याट्स अफ भन्छु, thank you भन्छु। ओलीलाई पनि तपाईँ अहिले हेर्दाखेरि राम्रो काम छ, कतै भित्र लुकुवा काम नगरे भएदेखि राम्रो देखिया छ। Thank you.
Doctor साहब, यो त भयो प्रधानमन्त्रीको चीन भ्रमण। यो प्रधानमन्त्री राष्ट्रपति जस्ता व्यक्तिहरूले विदेश भ्रमण गर्ने क्रममा चाहिँ अहिले पनि लाभा लस्कर लाएर जाने अनि त्यसमाथि आएर त्यो आउँदाखेरिको स्वागत र त्यो जाँदाखेरिको तामझाम विदाई, त्यो हेर्दाखेरि बारम्बार जसो आलोचना हुने गरेको पनि देखिन्छ।
हो
पाइलो चाल्यो कि तामझाम, पाइलो चाल्यो कि तामझाम, पाइलो चाल्यो कि विदाई।
रामधाम
नेपाली सेना भनेको हुन त सुन्दा नराम्रो देखिएला, नेपाली सेना भनेको यही विदाई र स्वागत गर्नका लागि, सलाम ठोक्नका लागि मात्रै हो कि भन्ने जस्तो देखिन्छ।
या खुकुरी डान्स गर्न, या खुकुरी डान्स गर्न
त्यही मात्रै हो कि जस्तो देखिन्छ।
हो।
डाक्टर साहबले हो यो विषयलाई चाहिँ कसरी लिनु भएको छ? किनभने प्रधानमन्त्री भर्खर आउनु भएको छ, त्यो तामझाम पनि यहाँले पनि देख्नुभयो।
एब्सोल्युटली यो स्टप हुनु, यो स्टप हुनुपर्छ। हामीले गणतन्त्र भनेर ल्याएपछि कमसे कम गणतन्त्र भनेर शब्द युज भएपछि चाहिँ नि यो तत्काल स्टप हुनुपर्छ। यो कुनै सलामी ठोक्नै पर्दैन। कामको नेपाल अवस्था यो छ, कामको लागि जान्छौ, कामको लागि आउँछौ, तिमीहरूले यत्रो विदाई गर्नु पर्दैन। सम्बन्धित एम्बेसडर जाउन्, सम्बन्धित मन्त्रालयका व्यक्तिहरू जाउन्, तिम्रो आसेपासे चाहिँ पोलिटिकल नेताहरू या जाउन्, तर यो चामधाम गरेर यो आर्मीको विदाई त टोटल बन्दै गर्नुपर्छ।
रेड कार्पेटमा हेर्नुहोस्,
एब्सोल्युटली त्यो रेड कार्पेट पनि चाहिँदैन। कामको लागि गएको छौ तिमीहरू हो, भिआइपी त त्यो कक्ष बनाएको छ, त्यसलाई किन खेर फाल्नु, त्योमा भित्रबाट जाऊ। तर यो चाहिँ नि एकदम सलामी ठोक्दै जाँदैन, कुनै हालत पर्दैन। अझ साँच्चीकै तिमीहरू गणतन्त्र लोकतन्त्र भन्छौ भनेदेखि तिमीहरू त्रिभुवन इन्टरनेसनल एयरपोर्टको भिआइपी कक्षबाट तिमीहरू भित्र पस्छ। यो स्पेसल चाहिँ त्यो जुन चाहिँ त्यो राजाको टाइम बनाएको जुन थियो, राजाको छ त्यो सार्कको टाइममा बनाएको थियो, त्यो चाहिँ त्यो युज पनि गर्न पर्दैन।
राजकीय सवारी गर्ने भनेर
त्यसलाई चाहिँ बरु अर्कै के कामको लागि लगाऊ, या चाहिँ त्यो यसरी गरेको चाहिँ हो।
नेपालमा आउने अतिथिलाई स्वागत गर्नका लागि प्रयोग गरे भयो नि।
नेपालमा आउने त्यही स्तरका अझै स्वागत भएको छ। तर तिमीहरू चाहिँ नेपाली, एज अ नेपाली नागरिक, हामी नेपालीले देखाउँदै देखाउँदै त्यो गर्नु चाहिँ नि कुनै हात गर्नु हुँदैन, गर्न पाइँदैन पनि म भन्छु। र यो तामझाम टोटल बन्द गर। यो चाहिँ नि अब राष्ट्रपति जान्छन्, रामचन्द्र पौडेल उनीहरू को हो मैले पनि चिनेको छु, कस्ता मान्छे हो मलाई थाहा छ, के स्तरका हुन्, हो राष्ट्रपति बने, नेपालको राष्ट्रपति बने, त उनले भन्न सक्नु पर्दैन म जाँदा यस्तो गर्नु हुँदैन, नगरिदिनुहोस् तपाईँहरू, पर्दैन भन्नुभयो। त्यो भनेपछि मान्छे नि हेर्नुहोस्, पुलिसको प्रोटोकल हुन्छ, आर्मीको
नेपाली फेरि यति धेरै उदारवादी छ कि राष्ट्रपतिलाई सम्झाइहाल्नुभयो डाक्टर साहबले। जब त्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलामा राष्ट्रपति संसदमा आउनुभयो नि, त्यति बेला त्यो जाम गरिएन गरिएन भनेर कति धेरै तारिफ भयो। त्यो कुरा त महसुस गर्नुपर्ने हो नेताहरूले।
एकदम राम्रो। अब त्यो त बुझ्नु पर्थ्यो, अब त्यो बुझ्नु पर्थ्यो
ओहो नि, नागरिकको बिचमा हिँड्दा नै नागरिकले प्रशंसा गर्ने रहेछन्, सुरक्षाकर्मी नै उनीहरू रहेछन् भन्ने त नेताले बुझ्नुपर्ने नि, किन बुझ्दैनन् डाक्टर साहब?
हो। यसो नि पहिले जाँदाखेरि त्यो अलिकति चाहिँ त्यो लोकतान्त्रिक विचार जाँदो रहेछ। पदमा पुगेर जब चाहिँ ओहो हरू प्रभु यहाँ त्यहाँ जब हुन्छ नि, त्यसमा तत्कालै चाहिँ नि इमिडिएट चाहिँ त्यो उनको त्यो बुद्धि फेरिँदो रहेछ। म त इक्जाम्पल दिन्छु, हामी डाक्टर कि हामी कति नेताहरूलाई पदमा नपुग्दाखेरि या उनले चाहिँ अराष्ट्रिय तत्त्व भन्दाखेरि या उनले अन्डरग्राउन्ड भन्दा हामी हेर्थ्यौँ, कतै हेर्थ्यौँ र कोही चाहिँ अब झाँक्रे भए बस्दाखेरि पावरमा नहुँदाखेरि आउँथे, हेर्थ्यौँ। जब पदमा पुग्यो हामी उनको डक्टर भए तापनि पदमा पुगेको दिनदेखि उता त अनि उनलाई चाहिँ नि टिचिङ हस्पिटल जानुपर्छ, लाभा लस्कर सुपरिन्टेन्डेन्ट आउनुपर्छ, सबै डक्टर आउनुपर्छ। त्यो ताँती लाएर हिँड्नमा चाहिँ नि मैले आफ्नो अनुभव छ यो मेरो चाहिँ नि, मेरा कति पेसेन्टमा पनि त्यो गर्न रुचाउँदा रहेछन्। डक्टर होइन कि चाहिँ नि यति वर्ष औषधिका डक्टर होइन कि लाभा लस्कर नै हुन चाहिन्छ, तामझाम त्यो हाम्रो मेन्टालिटीमा त्यो रहेछ। त त्यो मेन्टालिटी नेतागणहरू, लोकतान्त्रिक नेतागणमा, गणतान्त्रिक नभनौँ, लोकतान्त्रिक गण नेताहरूमा त्यो हुन नपर्ने थियो, तर भएको छ, दुर्भाग्य हो। त अहिले पनि जति पनि बेला छ हाम्रो भर्खर भर्खर गणतन्त्र लोकतन्त्र भनिएको छ, त्यसलाई राष्ट्रपतिले भन्नु अब यो तामझाम बन्द। हेर्नुहोस्, आर्मीको प्रोटोकल छ त्यो राजाको टाइमको, पुलिसको प्रोटोकल छ राजाको टाइमको। अब राजा चाहिँ नि फ्याँक्ने रे, म राजाको टाइम प्रोटोकल चाहिँ फेरि कायम राख्ने रे, त्यो त काम छैन नि। त्यसैले त्यो तत्काल फ्याँक, हामी जनताले हेर्न पाऊँ कि तिमीहरूले साँच्चै कि लोकतन्त्र भनेका छौ, तिमीहरूले साँच्चै गणतन्त्र भनेका छौ, तिमीहरूले पालना गरेको हामी हेरौँ भनेर। अब उपरान्त क्लियरली कुनै पनि नेता, प्रधानमन्त्री होस् कि राष्ट्रपति नै होस्, यो आर्मीको सल्युट लिनै पाइँदैन, पर्दै पर्दैन। यो खालि चाहिँ यो आर्मीको दुरुपयोग, म त दुरुपयोग नै भन्छु हो। हाम्रो नेपालको आर्मी भने साह्रै इज्जतदार आर्मी छ, साह्रै इज्जतदार आर्मी। त्यसलाई चाहिँ नि यो
विश्वमा अमन चयन शान्ति कायम गर्न खटिने सेना।
माने अहिले कोहीमा कसैमा विश्वास छ भने त आर्मीमा चाहिँ विश्वास छैन मान्छेको। अब कोर्टमा पनि देखिहाल्नु, कोर्टको पनि चाला बिस्तारै बिस्तारै कोर्टमाथि विश्वास हटिसक्यो, बिस्तारै हट्न थाल्यो। दुर्भाग्य हो कि कुनै कुनै जजले गर्दाखेरि त्यो भइरहेको छ। अरू पार्लियामेन्टमा विश्वास छैन, सरकारमा विश्वास छैन भनेदेखि त्यो अवस्था छ नेपालको। अहिले ओलीको भ्रमण छोड्नु भएको छैनलाई, तर त्यही त अवस्था थियो भनेदेखि एउटा विश्वासको संस्था छ आर्मी। फ्लड भयो आर्मी, भैँचालो गयो आर्मी, कोरोना जाँदाखेरि पनि आर्मी। हेर्नुहोस् त, कोरोनामा त कमसेकम आर्मीको काम होइन नि, त्यो त नगरपालिकाको काम हो, त्यो हस्पिटलको काम हो, त्यो त सुरक्षा कर्मीको काम होइन नि त्यो। त उनले नै सब पनि उनले नै जलायो भनेदेखि आर्मी नेपालको त साह्रै इज्जतदार, नेपाली भित्रको मनमा पनि बसेको आर्मी, इन्टरनेसनल पनि पिस किपमा गएको आर्मी। सो आर्मी नेपालको नेसनली इन्टरनेसनली चाहिँ नि जे धेरै इज्जतदार छ कि, त्यसलाई दुरुपयोग नगरौँ। नेताको चाहिँ खातिर जामा गर्नु पर्दैन, यसरी उनले गर्नै हुँदैन र गर्नु पनि पर्दैन। यो तत्काल रोकियोस्, उनले आफै रोक्न सक्दैनन्, किन यो आर्मीको राज्य होइन, लोक माने जनताको राज्य भएको हुनाले, पार्लियामेन्टको सुप्रेमेसी भएको हुनाले पार्लियामेन्टबाट पास गरेर चाहिँ नि अब उपरान्त आर्मीको सलामी ठोक्नै पर्दैन। विदेशी पाहुना आयो भने यस, स्वदेशी चाहिँ नि जतिसुकै ठुलो भए पनि आर्मीको त्यो सलामी दिन पर्दैन, त्यो कक्ष पनि युज गर्न पर्दैन। त्यो पनि हाम्रो एयरपोर्टको भिआइपी चाहिँ त्यो छ, त्यसबाट भित्र जाऊ आऊ जाऊ, कामको लागि हो। अब हामीले अब उपरान्त चाहिँ नि देखाऊ हामीलाई लोकतन्त्र, देखाऊ हामीलाई गणतन्त्र, देखाऊ त्यसको चाहिँ नि कार्यान्वयन गएको देखाऊ हामीलाई, अहिलेसम्म देखिएको छैन।
डाक्टर साहब, यो नेताका कुरा गरिरहँदाखेरि नि कहिलेकाहीँ डाक्टर साहबलाई लाग्दैन हामी नागरिकहरूले पनि अलिकति बढी आलोचनात्मक चेत भएका कारणले गर्दाखेरि राज्यका सर्वोच्च निकायहरूमाथि प्रश्न उठाइदिने, अदालतलाई जे मन लाग्यो त्यही भनिदिने, सेनालाई जे मन लाग्यो त्यही भनिदिने, प्रहरीलाई जे मन लाग्यो त्यही भनिदिने, त्यस्तै व्यवहार देखाइदिने, कसैलाई पनि विश्वास नगरेको प्रवृत्ति अभिव्यक्तिहरू दिने गरिरहँदाखेरि त्यो संस्थाका सर्वोच्च निकायहरूलाई पनि हामीप्रति यति धेरै अविश्वास, हामी विश्वास गर्ने वातावरण नै छैन, कति धेरै आलोचना गरेको भन्ने भान हुन्छ होला उनीहरूलाई पनि। डाक्टर साहबलाई के लाग्छ?
त्यो हुन्छ नि। इन्फ्याक्ट म तँलाई बताउँ, अब हाम्रो आफ्नो अनुभव पनि
सामान्य एउटा मन्त्रीलाई सांसदलाई पनि आलोचना मात्रै गरिदिएपछि त
यसो नि आलोचना, जस्तो अहिले भन्ने हामी ओलीको कति आलोचना गऱ्यौँ, अहिले चाइनामा आउँदाखेरि हामी के भन्छौँ, thank you, तपाईँ चाहिँ नि शब्दको फुलमाला भए पनि मैले लाउनुपर्छ भनेर भन्यो भने नि।
डाक्टर साहबले त भव्य स्वागतै गर्नु।
सो नेताहरूले राम्रो काम गरौँ न, हामी त उनीलाई फुलमाला लगाइदिइरहन्छौँ, तर देख्नुभयो कतै पनि राम्रो काम गरेर देखिएन कि। भनौँ अहिलेको दिनमा भनौँ, अहिलेको सरकार भनौँ, के देखिएको थियो भनेदेखि आर्जु गइन् दिल्ली, त्यति ठुलो काम गर्न सकेको देखिएन, त्यही पनि आर्जु दिल्लीसम्म केही गर्न गइन्, त्यति पनि हामी खराब मान्दिनँ। ओके, फाइनेन्समा राम्रो काम भएको छ। त्यो हाम्रो चाहिँ यहाँ विष्णु पौडेलले काम जे बाहिर होला नगरिकन भित्र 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 काम चाहिँ नि फाइनेन्सले मिनिस्ट्रीले गरिराखेको छ र त्यो मान्छे सिम्पल पनि हो, उसले राम्रो काम गरे। सो उनले राम्रो काम, तर अरू मन्त्रालयमा अब कोही बोल्छ, अब उसले हाम्रो त्यो प्रदीप पोखरेलले पनि हाम्रो त्यो हेल्थ मिनिस्टर पौडेल उसले पनि हेर्दाखेरि गर्न खोजिराखेको छ,
प्रदीप पौडेल डाइरेक्ट नतिजा नदेखिए पनि केही साना साना कामहरू छ।
नदेखे पनि गर्न चाहिँ खोजिरहेको छ। त्यो नि जब तिमी राम्रो काम गर्न खोज्छौ देखिन्छ, हामी तिमीलाई राम्रै भन्छौँ त्यो तर तिमीहरू राम्रो काम गर्दैनौ भने आलोचना खेप्छौ, अरू के गर्ने? हामी पोलिटिकल होइन, म कङ्ग्रेस भएर एमाले जे गरे पनि गाली गर्न पनि होइन, म अपोजिसन होइन, म नेता हुँ, म नेता होइन, म जनता हुँ, म नेता होइन। मेरो लागि राम्रो काम जनताको गर, राष्ट्रको लागि गर, प्रशंसा। खराब काम गर जनताको राष्ट्रको लागि, हामी तिमीलाई एकदम आलोचना। तर म्याक्सिमम् अहिले देख्छु 62 63 यता चाहिँ नि आलोचनाकै पात्र बढी भएपछि हामीले के गर्यो भन्नु, कोर्ट, मै भन्दैछु कोर्टमा धेरै आलोचना नगरौँ, किन सुप्रिम कोर्ट जस्तो पनि त्यो पनि आस्था हिँड्यो भने फेरि कसलाई पत्याउने, आर्मी मात्रै बाँकी हुन्छ नि। तर त्यो सुप्रिम कोर्ट याद गर्नुहोस्, केही जजले पो चाहिँ नचाहिने गरे, नचाहिने घुस खाए, नचाहिने चाहिँ ब्राइब खाए, है, नचाहिने चाहिने पैसा दिएर चाहिँ पैसा कमाए, त्यो हामीले बाहिर त्यो डाइरेक्ट देखिया छ, सुनिया छ भनेदेखि। तर ती जज त्यति हुँदैमा चाहिँ हामीले पुरा सुप्रिम कोर्टले चाहिँ आलोचना नगरौँ, मेरो भनाइ त्यो। जस्तो हस्पिटल हाम्रो राम्रो चलेको हुन्छ, कहीँ न कहीँ केही गडबडी हुन्छ, डक्टर गर्छन् या केही हुन्छ, पैसाको गडबडी या केही हुन्छ, अलिकति नेग्लिजेन्स हुन्छ। अब त्यो पुरा हस्पिटललाई नै ए यो त बेकममा भन्नु त मिल्दैन नि,
लगानीकर्ताको नाम हेरेर हस्पिटललाई बदनाम गरिन्छ यहाँ त।
त्यही अब त्यो गरेपछि त्यो त गर्नु हुँदैन नि। त्यसैले हामीले पनि तपाईँले माने ठिक हो, हामी आलोचना गर्छौँ, जनता आस्था तिनबार उठ्छ, यो पक्का कुरा, तर तिनले पनि राम्रो काम गर्नु पऱ्यो। तर on the other hand जनताले बुझ्नुपर्छ कि चाहिँ नि संस्था कुरा, पोलिटिक्स कुरा नगरौँ, संस्था हस्पिटल भयो, न्यायालय भयो, यिनीहरूमा चाहिँ नि या पुलिसलाई पनि भनौँ घुस खाएका छन्, कति पुलिस घुस खाएका छन्, सडकमै घुस खाएको देखिन्छ। तर हुँदाहुँदै पनि आखिर प्रहरी नहोस् त भोलि अवस्था के होला? आर्मीले हामी आलोचना गर्दा लक्कीली आर्मीले धेरै आलोचना गर्दैन, मान्छे लक्कीली गर्दैन, किन त्यो गर्ने ठाउँ पनि दिएको छैन प्रायः गरेर। अब आर्मीको भित्रभित्र के हुन्छ थाहा हुनु, जङ्गी कानुन हुन्छ, जङ्गी हुने शब्द बाहिर त हामी थाहा हुँदैन, भित्रभित्र के हुन्छ मलाई थाहा छैन। बाहिर हेर्दाखेरि आर्मीलाई कम आलोचना गर्न पात्र बनाएको छैन। तर पोलिटिकल नेताहरू चाहिँ त पदमा जाने बित्तिकै या अब अहिले हेर्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको केस हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीको हेर्नुहोस् न, कुन अवस्था छ अहिले भन्नुहोस् त। माने अब त्यहाँ पनि आलोचना गर्ने कुरा पछि लिङ्गदेनकै आलोचना आइसकेको छ, रवि लामिछाने कुरै नगर्नु
मैले यही प्रसङ्ग जोड्न खोज्दै थिएँ कि डाक्टर साहब, जस्तो चितवनको हिजोको घटना हेर्नुभयो नि त, अब रविलाई रातारात पोखरा लानुपर्ने स्थिति आयो दिउँसोको परिस्थितिले गर्दाखेरि, किन सुरक्षाकर्मीहरूले त त्यो भोगिसकेका छन्, दिउँसोमा लान त नसकिएला भनेर पनि होला सायद, रातारात पोखरा लानुपर्ने स्थिति भयो, झडपको स्थिति भयो।
छ। देखि
नागरिकलाई सुरक्षा दिन भनेर बसेको प्रहरीले नागरिकमाथि नै लाठीचार्ज गर्नुपर्ने स्थिति भयो। होला कसैको विचारसँग सम्बन्धित भयो, कसैलाई समर्थन गर्ने र विरोध गर्ने कुरा भयो, त्यो छुट्टै कुरा भयो, तर नागरिक त हो नि त। ती नागरिकहरू सडकमा आउनुपर्ने परिस्थितिको सिर्जना भयो। त्यो परिस्थिति र त्यो झडपको अवस्थालाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यसो नि, यो चाहिँ नि अलिकति फरक छ यहाँ। हिजो मैले पनि त्यो क्लिपहरू हेरेँ, 3-4 मिडियाको हेरेँ, यताबाट ढुङ्गा ढुङ्गा वर्षा होइन, ढुङ्गा ढुङ्गा वर्षाएका छन् पुलिसमाथि र पुलिस निकै घाइते पनि भएका छन्।
कतिपय फुटेज त दयनीय नै छ नि डाक्टर साहब।
अब त्यहाँ हेर्नुहोस्, यो प्योर कानुनी कुरा थियो। यो अहिले हामीले हेर्दाखेरि पनि रविलाई खेदा चाहिँ छ, तर कानुनी तौरबाट उनले जहाँ जहाँ सहकारी ठगी गरेका भनेर प्रमाण देखिएको छ, त्यो त्यो अदालतले पेस गरेर भनिएको छ। सो यो कानुनी कुरामा उनले पनि आफ्नो मान्छे उक्साउनु हुँदैन थियो, उक्साउनु हुँदैन भनौँ न। अब त्यही सांसदहरूले संसदमा बसेर त्यही कमिटीमा आफू पनि त्यहाँ मनोनित छन्, त्यहाँ तिनले त्यहाँ सही गरेर चाहिँ नि हो उनीमाथि चाहिँ कारबाही माने अगाडि बढाउँ, छानबिन अगाडि बढाउनुपर्छ भनेपछि अब त्यही सांसदहरू गएर चाहिँ सडकमा उत्रेपछि के भन्ने भन्नुहोस् त। त्यसैले त्यो प्रहरीले जुन चितवनमा हिजो गर्यो या अन्त पोखरामा मैले देखेँ जे देखिनँ, त्यहाँ चाहिँ त मेरो विचारमा रवि लामिछाने उनी बिल्कुल क्लिन छन् भनेदेखि उनले के भन्नु पर्थ्यो, उनको पार्टीले भन्नु पर्थ्यो, हेर्नुहोस् अलिकति नाराबाजी गर, माने सौम्य हिसाब बसेर चाहिँ नाराबाजी, रवि लामिछाने जिन्दाबाद भन, रवि लामिछाने छोरा भन, तर उत्रेरै चाहिँ त्यो भिड भिडन्त गर्नु। हिजो मैले चितवनमा भिड भिडन्त देखेँ, पोखराको पनि त्यही दृश्य देखेँ। त्यो उनले भन्नु पर्थ्यो हामी निर्दोष छौँ, कोर्टले हामीलाई निर्दोष साबित गर्छ, हामीलाई कोर्टमाथि विश्वास छ, तपाईँहरू यसो नगर्नु। त्यो गर्ने बित्तिकै जनतामा पर्छ कि हामी दोषी छौँ र सडकबाट हामी चाहिँ निर्दोष ठहरिन खोजिरहेको छौँ भनेर जनतालाई त्यो पर्छ, हाम्रो भोटरलाई त्यो पर्छ। त्यो तपाईँ अब हाम्रो पार्टीबाट त्यसो नगर्नु, बिहेभ प्रपरली, तपाईँहरू संयम भएर जस्ट ब्यानर लिनु या के गर्नु, समर्थन जनाउनुहोस्, तर उत्रेर चाहिँ नि युद्धतर्फ नजानुहोस् भने त्यो भन्न पर्थ्यो, त्यो भनेनन्। त्यो नभनेपछि के भने उसले रवि उनीहरूले के भन्छ भने घर घरबाट उठ, यहाँबाट उठ, त्यो उत्तेजित गराइदिए। त्यो गर्दाखेरि त अप्ठ्यारो भयो। त्यसैले तपाईँ जो भन्नुभयो नि हो हुँदैन, तर त्यहाँको स्थिति हेर्दाखेरि चाहिँ नि त्यो स्थिति निकै चाहिँ भड्किएको थियो। मैले पनि हिजो टिभीमा देखेँ, मिडियामा देखेँ, पोखराको पनि त्यही स्थिति भयो। तर म भन्छु यसमा हुनसक्छ कि पुलिसले चाहिने भन्दा बढ्ता गर्यो, तर यहाँको हाम्रो रिमेम्बर हाम्रो पुलिसलाई त्यो विदेशको ट्रेनिङ त छैन नि। विदेशमा त कुकुर पाइली हुन्छ या चाहिँ त्यहाँ वाटर क्यानन हुन्छ नि, अनि त्यो हुल कन्ट्रोल गर्ने मेकानिजम हुन्छ जुन प्रहरीलाई सिकाइया हुन्छ। अब हाम्रो यहाँको बिचरा प्रहरीहरू त त्यो सबै छैन नि, उनीहरू त गाउँ गाउँमा आखिर सबै पलायन भइसक्यो। युवाहरू अलिकति अलिकति पनि पढाइलेखा त यो भाषा पढ्ने त्यो भाषा पढ्ने पलायन भइसक्यो। यो बिचराहरू त जो जवान छन् नि, माथिल्लो त पुलिस छैन, त तल जवानहरूले त्यो गाउँको त्यो गाउँको त्यो गाउँ आएर तालिम लिएर चाहिँ गरेका छन्। तिनलाई म कति दोष थियो, आखिर तिनी पनि नेपाली हुन् त, उनी मात्रै ढुङ्गा प्रहार गरेपछि त उनले पनि आखिर नेपाली हुन्, उनीलाई पनि ल ठडाएला भनेर भनिहाल्छ नि। त्यसले त्यहाँ दोष दुईतर्फको छ। तर म भन्छु because party चाहिँ नि पार्टी रिस्पोन्सिबल हुनुपर्छ। पार्टी भनेपछि त्यो पनि संसदमा पुगिसक्यो, सरकार नै चलाइसकेका पार्टी, त्यो रिस्पोन्सिबिलिटी व्रत देखाउनुपर्छ न कि जनताले। तर उनको पार्टीले चाहिँ धेरै रिस्पोन्सिबिलिटी देखाउनु पर्थ्यो, त्यो देखाएनन्। नदेखाएपछि हुलदङ्गा भयो। हुलदङ्गा भएपछि सरकारको कर्तव्य फेरि हुलदङ्गाबाट अरू अरू नेपालीलाई बचाउनु पर्यो, सब माने यातायात चल्नु पर्यो, ढुङ्गामुढा हुन भएन। अरू मान्छेहरूले चाहिँ नि यो बिचमा नपरेकाहरूलाई चाहिँ त्यो यातायात किन बन्द भन्नुहोस् मलाई, किन त्यो बस जलाइन्छ, किन त्यो कार जलाइन्छ? त्यसले सरकारको कर्तव्य पनि हो त्यो हुलदङ्गा रोक्ने। रिस्पोन्सिबल पार्टीको पनि कर्तव्य थियो कि चाहिँ नि यस्तो पार्टी क्याडरहरूले गर्न नहुने। त्यो चाहिँ नि म पछि यसमा दुईतर्फीले चाहिँ विचार राम्रो पुऱ्याउनुपर्छ यसमा। यो एकल मात्रै हामीले दोष लाउनु मिल्दैन।
डाक्टर साहब, मलाई हुन त फेरि अब कमेन्ट आउला, कतिपय रवि लामिछानेका समर्थकहरूले नै पनि मलाई झोले पत्रकार भनिदिनु होला मैले यो प्रश्न उठाइरहँदाखेरि, तर पनि प्रश्न त उठाउनु आवश्यक देखिएर नै उठाओ। जस्तो रवि लामिछानेले पोखराबाट काठमाडौँ आउँदा होस् या बुटोल आउँदा होस्, विभिन्न ठाउँमा जाँदाखेरि मिलेसम्म छुच्च एउटा अभिव्यक्ति दिने गर्नुहुन्छ। त्यो अभिव्यक्ति दिइरहँदाखेरि बाघ स्याल हुँदैन भन्ने ठाउँमा चाहिँ कोही पनि सडकमा नआउनु होला, यो अनुसन्धानको प्रक्रिया हो भनेर गृहमन्त्री बनेर त्यो प्रहरी प्रशासन सम्हालिसकेको व्यक्तिले त भनिदिएको भए बरु उचित हुन्थ्यो होला नि त।
यस, तपाईँ पनि एकदम ठिक हो। किन हेर्नुहोस्, अब त सबैलाई थाहा भइसक्यो चाहिँ रवि लामिछाने डेफिनेटली दोषी छन् भयो, दोषी छन्। कुन हदसम्म दोषी छन् त्यो भिन्नै कुरा हो, कतिसम्मको पैसा हिनामिना भएको छ। अब खालि करोड मात्र होइन, अरूमा कुरा आइसकेको छ यहाँ। त्यहाँदेखि अब हेर्नुहोस्, अब बुझ्नुपर्छ दोषी छन्, कानुनबाट क्लियरेन्स ल्याउ न। जब पहिले कान्तिपुरले उनीमा जब अनेक आलोचना लाञ्छना लगाए नि, मैले त्यो बेलामा रवि लामिछाने म तपाईँलाई भोट गरेका व्यक्ति हुँ, हामी तपाईँको पार्टीले भोट गरेका व्यक्ति हौँ, तपाईँ प्लिज कोर्टबाट क्लियर गर्नु, तपाईँ मानहानिको मुद्दा हाल्नुहोस् कान्तिपुरमाथि र क्लियर गर्नुहोस्, धेरै चार्ज आएको छ, हामीलाई पनि सन्तुष्ट बनाइदियो भनेको थिएँ मैले, तर गर्दै गरेन। मुद्दा हाले भने सुने, अगाडि बढेको के थाहा भएन। त्यहाँदेखि अहिले पनि हामी त्यही हो, तिमी स्वच्छ छौ भने गर्नुपर्छ। तर अहिले अब जुन किसिममा चलेको छ, जहाँ गए पनि ढुङ्गामुढा भइरहेको छ, जहाँ गए पनि प्रहरीसँग भिडन्त भइरहेको छ, त्यो हेर्दाखेरि त
यो नागरिक लडाउने नीति त मिलेन नि त।
मिल्दैन। त्यो चाहिँ नि यो सडकबाट चाहिँ निर्दोष ठहराउनु त कुरै प्रश्नै उठ्दैन। अब त
मैले त्यसैले अगाडि हामीले नै ती संस्थाहरूलाई खराब बनाएका हौँ कि भनेर डाक्टर साहबलाई भन्दै थिएँ नि त।
हो तपाईँले भन्नुभयो नि, अब आज तपाईँ चाहिँ नि तपाईँले अहिले प्रश्न गर्नुभयो पुलिसले त डन्डा चलाउनु हुन्थ्यो त, आखिर नेपाली नागरिक हुन्। तर यो पनि बुझ्नुपर्छ त्यो पुलिस पनि त नेपाली नागरिक हो, ऊमाथि पनि त जाइ लागेको छ नि त। यसै चाहिँ नि हेर्नुहोस्, त्यो मिडियाको आजकल त जहाँ चाहिँ सिसिटिभी पनि छ, मिडिया जहाँ छ्याप छ्याप छ, कसले कहाँबाट के सुरु गरायो भन्ने कुरा तत्काल थाहा हुन्छ कि। त्यसले यो चाहिँ नि गर्ने हुने काम राष्ट्रिय स्वतन्त्र पार्टी गरिरहेको छ। आफै सरकारमा बसिसकेका व्यक्तिहरूले रिस्पोन्सिबल पार्टीको हिसाबले चाहिँ नि फेरि यो कानुनमा उनलाई, मलाई थाहा छ कि उनीलाई खेदेको चाहिँ छ, तर कानुनलाई हातमा लिएर खेदेको छ। म के भन्नु, कानुनलाई कोर्टले आदेश नदिकन मात्रै खेदाबिदेखि पुलिस, जस्तो दुर्गा प्रसादलाई कोर्टको आदेश नभइकन पुलिसले समातिराखेको छ, त्यो चाहिँ नि जुडिसियल कस्टडी होइन, त्यो अरेस्ट नै हो। तर रवि लामिछाने चाहिँ जुडिसियल कस्टडी, कास्की भनौँ कि या भनौँ कि नवलपरासी भनौँ या सो अदालतको जब कुरा पर्छ तब हामीले सडकमा आन्दोलन गर्नु हुँदैन, के त्यो गर्नु हुँदैन, पुलिसले मात्रै गर्छ, तब हामी त्यसलाई पोलिटिकल भन्छौँ।
अदालतको अनुमतिमा पक्राउन गरियो।
जस्तो दुर्गा प्रसाद केसमा त्यसलाई पोलिटिकल नै भन्नुपर्छ अहिले, जबसम्म उसलाई कानुनले होइन कोर्टले आदेश दिँदैन। यहाँ उसलाई अहिले कोर्टले पछि त गएर 5 दिन हिरासत थपिदिएको छ, तर पुलिसले त्यो नभइकन समातेको छ नि त, त्यो फेक भनेर समातिदिएको छ नि, त्यो त बिल्कुल चाहिँ त्यो चाहिँ नि प्रतिशोध नै हो। तर यसमा त कानुनी नै राम्रोसँग हातमा नै पार्लियामेन्टले बोल्यो, पार्लियामेन्ट छानबिन कमिटीले बोल्यो, पार्लियामेन्टले अब सरकारले अर्डर दियो, सरकारले चाहिँ विभिन्न अदालतलाई भन्यो, अदालतहरूले चाहिँ नि आदेश दिए समाप्त बयान, समाप्त बयान भनेपछि यतिसम्म प्रक्रिया पुऱ्याएर सरकारले गर्छ, पार्लियामेन्टले गर्छ, पार्लियामेन्टले छानबिन कमिटी गर्छ भनेदेखि त्यसलाई हामीले चाहिँ नि अहिले आएर चाहिँ नि हामीले पुलिसलाई दोष दिइहाल्नु चाहिँ मिल्दैन। जबकि हुनसक्छ ज्यादै हुन्छ ढुङ्गामुढा भएपछि बाबा संसारमा जहाँ पनि त्यही हो। देख्नु युरोप जस्तो ठाउँमा कस्तो के भएको छ, अमेरिका ठाउँमा के हुँदो रहेछ, कस्तो कति जलाएका छन्, कति लुटपाट हुँदो रहेछ, यस्तै अराजक स्थिति त जहाँ पनि क्रिएट गर्न सकिन्छ। तर रिस्पोन्सिबल पार्टीले, रिस्पोन्सिबल व्यक्तिले तपाईँ भन्नु भने बाघ स्याल बन्दैन भन्नु भने त्यो ठाउँमा बाघ स्याल पनि बन्दैन, म बाघै छु, त तपाईँहरू चाहिँ नि म आफै चाहिँ लड्छु यसमा, म निर्दोष छु, म कोर्टबाट सफाइ पाउँछु मलाई थाहा छ, मलाई विश्वास छ कोर्टमा, तपाईँहरू आन्दोलन गर्नु पर्दैन, समर्थन दिनुभयो, thank you very much भन्ने हुन्थ्यो। तर यहाँ कुरा के परेको छ भनेदेखि उनकै पार्टीभित्र अहिले मभन्दा तँभन्दा म चाहिँ रविको समर्थकमा छु भनेर, किन भनेदेखि रवि भोलि ढल्यो, ढल्नु अवश्य छ, उसलाई त डेफिनेटली जेल त हाल्छ, सँगै छैन, यतिवटा मुद्दा चलिसकेको छ र अब चाहिँ त दोषी त हामीले हेर्दाखेरि छन्, अब कोर्टले के भन्छ त्यो भिन्नै कुरा। हेर्दाखेरि आखिरमा गएर रविको पोलिटिकल करियर अब धक्का चाहिँ पर्यो। तर यी सबैबाट निर्दोष ठहरियो, निर्दोषै विश्वसनीय कोर्टबाट, विश्वसनीय कोर्ट, विश्वसनीय जजबाट निर्दोष ठहरियो भनेदेखि त यसले रविको छवि त फेरि उहाँ पुऱ्याउँछ है। तर अन the other hand त्यो त होला जस्तो मलाई लाग्दैन। अब यहाँ जो टपमा छन् राजसभामा उनको हामी तपाईँको लागि लडेका छौँ भन्दाखेरि रविले कसलाई समर्थन दिन्छ, कुन चाहिन दिन्छ यी मध्येमा? आखिर एउटा त अध्यक्ष एउटा मात्रै हुन्छ। अब रवि जेलै गयो भने पनि उनले चाहिँ कसले वरदहस्त दिन्छ त्यसमा सोद्धा यिनले पनि भित्रबाट ल हामी त लड्नै पर्छ, हामी मर्छौँ रविको लागि, हामी के भनेको थियौँ जिन्दगीभरि के लड्छौँ के भनेको थियौँ हामी लड्छ।
जिन्दगीभरि पार्टी सभापति रवि लामिछाने हो।
त त्यो बाहिर बोली हो, त्यो भित्र मनमा चाहिँ नि तँ ढलिस् भनेदेखि
डाक्टर साहब हजुरले भनेअनुसार त राष्ट्रसभामा एकजना नेता पनि छैनन् पढे लेखेका, विद्वान भनिएका, देश विदेश सबै भोगेका, सङ्घ संस्थाहरू दुःख सुख सबै भोगेका नेताहरू, नामै लिने भने स्वर्णिम वाग्ले, मनिष झा, डिपी अर्याल, सुमना श्रेष्ठ, केही कहलिएका नेताहरू,
मैले देखेँ, हामीले मैले यो सबैमा चाहिँ यो सबै देखेर त हामीले भोट हाल्यौँ नि त, यस्तै यस्तै व्यक्ति देखेर त हामीले भोट पनि हाल्यौँ नि त। प्योर
एकजनाले पनि नागरिकलाई सडकमा नआउनुहोस्, यो कानुनी प्रक्रिया हो।
भनेको छैन, भन्दैन। किन भनेदेखि एक एकले त्यहाँ ऊ गएर देखाउनु चाहिँ नि ऊभन्दा म चाहिँ रविको व्रत समर्थक छु, त्यो उठाऊ ऊ बस यो चाहिँ रोड सो किन आफ्नो फाइदा भयो, रविको लागि होइन यो।
अनि यो त रोड सो गरे जस्तो भएन।
र इनफ्याक्ट बोलेका पनि पक्र पक्रमा हामी रविलाई छोडाउनुको लागि होइन, हामीले अन्य पीडितको लागि पनि न्यायको लागि भने नि त्यो चाहिँ सत्य कुरा त्यही थियो, रविको लागि हुँदै होइन यो। रवि त जान्छ अब भने अब तर रविलाई म तिम्रो समर्थक, ऊभन्दा म अर्यालभन्दा म छु, स्वर्ण वाग्लेभन्दा म छु, योभन्दा त्यो छु, योभन्दा त्यो छु भन्दा भन्छ नि रविले कसलाई वरदहस्त गर्छ। जस्तो चाहिँ आम आदमी पार्टी
राष्ट्रसभामा तथास्तु सिस्टम सुरु हुन लागिसक्यो।
तथा भइसक्यो नि, भइसक्यो। आखिरमा मुकुल ढाकालाई किन त्यसरी निकाल्नुहुन्थ्यो, निकाल्ने सोची अब त्यो बिचरा ढाकाको माला अहिले हेर्दाखेरि त ढाकाको माला त के पार्टीले भन्यो पैसा उठाऊ, उसले त्यसको लागि फोन गरेर उसले भेट्न गयो र उसलाई दुर्गा प्रसादलाई, दुर्गा प्रसाद पैसा उठ्यो
हुने खाने अलिअलि सम्पत्ति भएको उही थियो, उसैसँग माग्यो।
माग्यो। अब पार्टीको लागि गऱ्यो भने त्यो दुइटाले निकाल्ने कुनै काम त निकाल्यो नि त भनेदेखि त्यहाँ त कम्प्लिट तानाशाही चलेको छ। अब त्यो
काङ्ग्रेसमा गगन थापाहरू त जमानामा कारबाहीमा पर्नुपर्ने त्यसरी त।
अब भोलि त्यो तानाशाहीलाई चाहिँ नि स्वर्णिम वाग्ले डिसमिस, अरे यिनीहरू मेरो लागि लडेनन्, ऊ भोलि अर्याल डिसमिस गरेर मारे नि, मुकुल ढकाल जस्तै फ्याँके, ढाकाको माला फ्याँके, यिनीलाई फ्याँक्न सक्दैन अध्यक्ष, त्यहाँ तानाशाही नै रहेछ हामीले हेर्दाखेरि त। त्यसैले यिनलाई देखाउनुपर्छ कि म त ऊभन्दा म चाहिँ नि बढ्ता वफादार एकदम रवि लामिछाने। लोकतन्त्र होइन त्यो, त्यो त बिल्कुल डिक्टेटरसिप चाहिएको छ। त्यसैले अहिले सडकमा म देख्छु यसले पनि रोल खेलेको छ कि हेर्नु आम आदमी पार्टीको याद छ दिल्लीमा आखिरमा त्यत्रो त्यो नेताहरूमा त्यो केटीलाई चाहिँ नि उसले चाहिँ दियो, किनभने त्यो केटीलाई त्यो हट भने चट्ट हट्नेवाला छ, ऊ फेरि आफ्नो ठाउँमा आउन सक्छ। त्यसैले यो पोलिटिक्समा माथि पुगेपछि तपाईँले भन्नु भने यस्ता यस्ता मान्छेहरू छन्, किन नबोले स्वार्थ सबभन्दा ठुलो त स्वार्थ, पावर र पैसा, पावर र पैसामा सबै टिकाएको छ, संसारै टिकाएको छ पावर र पैसामा।
डाक्टर साहब हामी अन्त्य अन्त्यमा पनि छौँ। डाक्टर साहबले सुझाव दिनुपर्ने भयो रासोपालाई, गर्नुपर्छ चाहिँ के?
ओ यस, मेरो त सुझाव यो छ कि नि यो हामीले because तिमीहरूलाई हामी भोट दिएका हौँ, हामीलाई बोल्ने अधिकार छ, भलो नेक्स्ट टाइम चाहिँ भोट नदिउँला त्यो भिन्नै कुरा हो। त अहिलेसम्म त भोट दिएकै हौँ हामीले, र त्यो भोट हामी झिकेर ल्याउनु पनि सक्दैनौँ, किन राइट टु रिकल संविधानमा लेख्दैनन्, हामीले त्यो मागेका थियौँ, त्यो दिएनन्। सो अहिले हाम्रो हिसाबमा मेरो भोट त्यहीँ तपाईँहरूकै अहिलेसम्म परेको छ, सो मलाई बोल्ने अधिकार छ। यो नचाहिने काम नगरौँ। रवि लामिछानेले को यो कोर्टको केसमा कोर्ट हिसाबबाट कानुनी तौरबाट लडाइँ लड्नुहोस्, तपाईँहरू बेस्ट बेस्ट वकिल गर्नु, सडकमा आन्दोलन गर्नु सट्टा बेस्ट बेस्ट वकिल छान्नुहोस्, सबभन्दा राम्रो माने दाग नलागेको वकिलहरू छान्नुहोस्, किन दाग लागेको वकिलहरू पनि काम छैन। दाग नलागेका बेस्ट बेस्ट वकिल लिनुहोस्, त्यसमार्फत तपाईँ लडाइँ लड्नुहोस्। सडकमा लडेर लडेर के काम छैन कि त्यसले कोर्टलाई असर पार्दैन, किनभने अहिले तपाईँहरूको विरोधमा चाहिँ नि सबै पार्टी खनिएका छन्, यो डाउट छैन। अहिले सबै पार्टी राष्ट्रसभाले खत्तम पार्न चलेका चाहिँ छन्, तर अनफर्चुनेटली पार्लियामेन्टले पनि र कोर्टले पनि अहिले यो चाहिँ प्रक्रियामा अगाडि बढिदिएको छ। सो उनीहरूले
दुईटै तरिकाले हेर्न सकियो। कोर्टलाई राजनीतिक हस्तक्षेपमा छ अदालत भनेर भनियो भने पनि प्रभाव पर्नेवाला छैन सडक सङ्घर्षले।
छैन छैन छैन,
अदालत निष्पक्ष काम गर्छ भनेर भनियो भने पनि झन् सडकले प्रभाव पार्ने त कुरै भएन निष्पक्ष काम गर्ने अदालतलाई।
काम छैन। त्यसैले तपाईँहरूले अदालत प्रभाव पारेर चाहिँ यसलाई निर्दोष ठहराउन खोज्यो भने एकदमै गलत देखिहाल्यो। किनभने त्यसो मतलब दोषी छ, तपाईँहरूले चाहिँ सडकबाट आन्दोलन गरेर ढुङ्गा मुढा गरेर लुटपाट गरेर चाहिँ नि तपाईँले गर्नु खोज्यो, त्यो पनि गलत भयो। अन the other hand तपाईँ उतातिर चाहिँ नि तपाईँ यो छोडेर चाहिँ नि राम्रो राम्रो वकिलहरू लिएर चाहिँ अब लड्नु सामना गर्नुहुन्छ भने त्यो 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 धेरै वर्ष राम्रो हुन्छ, तपाईँको लागि पनि राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ। पहिला कुरा त्यो हो। रवि लामिछानेलाई म भन्छु, बोल एकचोटि बोल कि यसरी गर्दाखेरि मैमाथि चाहिँ शङ्का उत्पन्न भइसक्यो, म दोषी छु र मेरो पार्टीले चाहिँ मलाई निर्दोष सडकबाट ठहराउन खोजे, त्यो निकाल, पार्टी निकाल, टप मुस्ले।
पार्टीले नै विज्ञप्ति निकाल्दा नि हुन्छ, उनी आफै बोल्नै परेन।
अब उहाँ अन्दाज कहाँ अब यहाँ त वक्तव्य निकाल्छ भने आर्जुलाई मैले भेटेको कुरा किन चाहिँ बाहिर निस्क्यो भने त्यो अब आर्जुलाई किन भेटा हामीलाई पनि थाहा छ, आर्जुलाई किन भेटा, प्रधानमन्त्री किन भेट्नु खोज्यो हामीलाई पनि थाहा छ।
हिरासतमा भएको व्यक्ति बोल्न नमिल्ने कुरा भए पनि
त्यो रवि लामिछाने खोल भनेर निकाल भनेर होइन, त्यो मलाई समर्थन दियो भनेर के कुरा गरे त्यो हामीलाई थाहा छैन पोलिटिक्समा के हुन्छ। उसलाई चाहिँ जब निकाल्ने भए निकालिदिनुहोस्, तर हामीलाई चाहिँ है तपाईँसँग हामी साथ छौँ, रवि लामिछाने यसो गरोस् तपाईँसँग हामी साथ छौँ, त्यस्तो पो कुरा हुन्छ पोलिटिक्समा त। मैले यहाँ त्यो भाव भने होइन, तर अर्जुनले त्यति लामो चाहिँ नि वक्तव्य किन निकाल्नु पर्थ्यो? म आर्जुलाई भेटेको कुरामा त्यति लामो वक्तव्य किन दिनु पर्थ्यो? भेट त मैले भेटेँ, उहाँलाई भेटेँ किन हाम्रो पार्टी समस्यामा छ, उहाँलाई भेटी चाहिँ नि उहाँ मार्फत चाहिँ देउवालाई पनि हामी क्याम्पेन गरेको हो रविलाई छोडाउनुको लागि, त्यो राम्रो कुरा हो नि त। हामी सडकबाट जस्तै मान्छे भने सडकबाट पनि संसदबाट हामी लड्छौँ भन्छ नि, प्रचण्ड पनि त्यही भन्छ, सबै पार्टी त्यही भन्छ। सो हामी पनि सडकबाट पनि र पोलिटिक्स नेताहरूबाट पनि हामी साथ साथ मिलेर हामी लड्न गएका छौँ भन्नु के आपत्ति थियो? त त्यति लामो वक्तव्य चाहिँ दिनुपर्ने थिएन। लामो वक्तव्य दिएपछि बुझिन्छ कि के न के चाहिँ दाल में कुछ काला है बा। त्यसैले अहिले उनीलाई चाहिँ सल्लाह छ, यो स्टप गर, यस्तो यो नगर, जान देऊ हो, संयम भएर 10, 15, 20 जना 100 जना जति पनि प्ल्याकार्ड लिएर बस्छ, रवि लामिछाने छिटो छोड, रवि लामिछाने यसै चाहिँ दुःख नदेऊ, मैले अनुसन्धान छिटो गर, बेलमा छोडिदेऊ, त्यस्तो भन्नु एउटा कुरा हो।
छिटो अनुसन्धान गरिदेऊ।
तर गएर चाहिँ नि एकदम सुरुदेखि त्यो भिडन्त किसिम नगर्नुहोस्, त्यसले मुलुकलाई पनि फाइदा हुँदैन। किन अब मैले बताइन्छु, अहिले ओली जुन आयो नि, अब यो सरकार स्थिर भयो, हेर्नुहोस् यो पक्का कुरा छ। मैले भनिरहेको थिएँ आउने बित्तिकै सरकार कम्प्लिट ढल्छ, त्यो फेरि अहिले हेर्दाखेरि जनताको नजरमा पनि यसपालि चाहिँ नि ओलीले र यो टिम जुन गएको छ राम्रो काम गरेर आएका छन्। यसले चाहिँ यो चाइनाले पनि यो गठबन्धनलाई चाहिँ नि आशीर्वाद दिए जस्तो बुझिन्छ। त्यो मतलब चाहिँ नि अब आशीर्वाद चाइनाले दिएपछि त आजको दिनमा इन्डियाले हात झिकिराखेको छ। इन्डियालाई नेपालमा खास बस्दै गरेको छैन, इन्डियाले चाहिने औपचारिक पुरा गरेको छ। त जुन पहिले इन्डियालाई गाली गर्थे, इन्डियाले राम्रो काम गरे पनि गाली गर्ने, इन्डियाले यो गरे गाली, त्यो त अहिले अवस्थै छैन। सो इन्डियाले भन्छ यता यिनीहरू जति गरे पनि मान्दैन, या छोडिदियो भने उसले हात झिकेको छ। त्यस बेलामा
प्रधान सेनापति फेरि भारत जाने रे नि त
त्यो त हो नि, त्यो उसले त्यो के ऊ चिन्ने लिनलाई अस्ति उनका आए, अब हाम्रो यो त परम्परा हो, उनका आए, उनले चाहिँ हाम्रो प्रेसिडेन्टले त्यो के स्वर्ण दिए नि एउटा के जर्नली हो कि के प्रदान गर्दा चाहिँ नि मानव कि जर्नली हो कि कर्नली हो चाहिँ के हुन्छ नि।
त्यो मानार्थ ऊ दिने कुरा।
अब यहाँ फेरि उनले दिएपछि हामी फेरि उताबाट गएर उनले हामीलाई दिन्छन् कि यो खालि यो सेरेमोनी मात्रै हो, त्यसले केही फरक पार्दैन हामीलाई। त यो पक्का छ कि चाहिँ नि हामीले यसपालि चिनको चाहिँ नि आशीर्वादले गर्दाखेरि यो गठबन्धन चाहिँ नि हामीले भन्दा नि यो चिनले मान्दै मान्दैन, किनभने कङ्ग्रेससँग तिमी कसरी मिल्यो भने जान्छ। अहिले हेर्दाखेरि त मानेको मात्र होइन, नेपाललाई फाइदा हुने गरिकन यिनले भने भने कुरा र फेरि त्यसमा आर्जु पनि त्यहाँ छिन् भन्दाखेरि त आर्जुको पनि यसमा नि त्यो संलग्नता is very important, very important हुँदो रहेछ कि। त्यसले म त एउटा किस्सा सुनाउँछु, कस्तो इम्पोर्टेन्ट हुँदो रहेछ भनेदेखि मेरो एउटा भतिजो हुनुहुन्छ बिपी बाबुको चाहिँ नि ज्वाइँ, बिपी कोइरालाको ज्वाइँ, अमेरिका बस्ने अमेरिकन सिटिजन, अमेरिकन गभर्मेन्टमै उहाँ त्यो मेन गभर्मेन्टमा त्यो एग्रिकल्चर मिनिस्ट्रीमा र अमेरिकन टोली चाइना गएको छ, अमेरिकन टोली चाइना गएको छ एग्रिकल्चर उसमा, उहाँ पनि टोलीमा सामेल, भन्दा त्यतिसम्म माथिल्लो पदको मान्छे कि मेरो आफ्नो भतिजो हो। गयो त्यहाँ गएको अरे उसले अस्ति हामी आएको भने मलाई त्यहाँ गयो अरे जहाँ जान्छु कोही मान्छे पछि लागेको छ। अनि भन्छ यो चाइनाको यो रीति रहेछ क्या भन्दाखेरि पछि थाहा भयो अरे चाहिँ नि, हुन त अमेरिकनहरूको गाछमा चाइनाको जासुस त पछि लागिहाल्छ नि, तर यो केटो चाहिँ नि जुनमा बाहिर निस्किने अरे जगिङ गए पनि एक्लो मान्छेलाई पनि पछि लागेको छ नि। अनि पछि बुझ्दा के रहेछ भनेदेखि चाइनाले के भन्छ थाहा छ, आखिरमा गएर स्पष्टीकरण, पहिले त मेरो त भतिजोलाई तिम्रो छोरी यो छ यो छ यो छ, त्यो पुतली भनेर एउटा गिफ्ट दिएछन् र के भन्छ भने तिम्रो यहाँ हामीले किन तिमीहरूको यो टोलीलाई हामीले व्रत सुरक्षा दिन पर्यो भने है, यो तिम्रो यो टोलीलाई हामीले किन व्रत सुरक्षा अमेरिकन टोलीलाई दिनु पर्यो भनेदेखि हाम्रो परम मित्र नेपालको एक्स प्राइम मिनिस्टर बीपी कोइरालाको ज्वाइँ यहाँ भएको हुनाले हामीले उसको खातिरमा तिमीहरूलाई एक्स्ट्रा चाहिँ यो दिनु पाएन त्यो भनेछ। विचार गर्नुहोस् त, चाइनाले कतिसम्म विचार। अब त्यो आर्जु गएकी छन् भनेदेखि आर्जु भन्ने बित्तिकै कङ्ग्रेस पार्टीको पुरा आयो, माथिल्लो तह आयो है। सो चाइनाको त्यतिसम्म हेरेर काम गर्ने यसपालिको यो उसमा चाहिँ नि, यसपालि सहमतिमा चाहिँ नि कङ्ग्रेसलाई पनि नजरअन्दाज गरेन कि नजरमै लिइकन एक्सेप्ट नै गरिकन चाइनाले गरेको मतलब। त्यसैले मैले स्थिर सरकार भनेको कारण त्यो कतिसम्म एउटा अमेरिकन सिटिजन छ, ऊ माथिल्लो त्यो ऱ्याङ्कमा सेकेन्ड थर्ड फोर्थमा थियो त्यहाँ। अनि उनीहरूले भनेछन्, ओहो तिमीलाई त तिमीले गरेर आज हामीले यत्रो खातिर जामा खायो हुनु पनि असाध्यै खातिर जामा गरेछन् त्यो टोलीलाई। अमेरिका त्यसो गर्दैन थियो अरे चाइनाले। अनि के त्यो चिफ जो गएको थियो अमेरिकन के भनेछ भने मेरो भतिजालाई, ओहो it's because of you we getting all this भनेर भनेछ कि उनले स्पष्ट भन्छ नेपालको हाम्रो परम मित्र त नेपालको चाहिँ नि एक्स प्राइम मिनिस्टर बीपी कोइरालाको चाहिँ नि ज्वाइँ तिमीहरूसँग भावनाले तिमीहरूलाई हाम्रो यत्रो चाहिँ गरेर सोझै भने उनीहरू डरै थिएन, सोझै भन्दै। त अहिले पनि म त्यही भन्छु, आर्जुको त्यहाँ महत्त्व छ। त्यहाँ जसले भन्छ नि आर्जु र देउवा फुट्छ भनेर, न यिनीहरू जोडिया छन्
आर्जु र ओलीको सम्बन्ध राम्रो छ।
होइन। कङ्ग्रेस पार्टीलाई को र एमालेको गठबन्धनलाई चाइनाको आशीर्वाद चाहिँ प्राप्त भयो र यति बताइन्छु।
हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.